गर्नै सकेनन्। यस अर्थमा म तपाईहरुलाई के भन्छु भनेदेखि जहाँनिर शिक्षाको अवस्था रुग्ण हुन्छ त्यहाँनिरको जनताहरू हरेक हिसाबले पछाडि पर्ने अवस्था रहन्छ। जहाँनिर शिक्षा विद्यालयमा तपाईको चाहिँ राम्रोसँग तपाईको चाहिँ प्रदान गरिँदैन त्यहाँनिरको जनता हरेक स्कुलमा, हरेक तपाईको विश्वविद्यालयमा हुने पढाइको गुणस्तरीयताले त्यहाँनिरको वरिपरिको समाजको तपाईको गुणस्तर निर्धारण गरिरहेको हुन्छ। यस हिसाबले म तपाईहरुलाई के भन्न चाहन्छु भने यो समाज कस्तो छ, यो समाजलाई कुन दिशामा लानुपर्छ भनेर निहाल्ने हो भनेदेखि नजिकको विद्यालयलाई निहाल्नुपर्छ। त्यहाँ ठिकठाकसँग पढाइ भइरहेको छ, त्यहाँका बालबालिकाले ठिकठाकसँग सिकाइ सिकिरहेका छन् भनेदेखि हाम्रो समाज 5 वर्ष 10 वर्षमा दक्ष जनशक्तिहरूबाट तपाईको चाहिँ भरिपूर्ण हुन्छ। समाजभरि दक्ष जनशक्ति भएपछि समाजको र देशको परिवर्तन हुने सम्भावना हुन्छ। तर हामीलाई शिक्षाको नारा देखाएर विगत 30 वर्षदेखि राजनीतिमा होम्ने राजनीतिक पार्टीहरूले तपाई हामीलाई शिक्षित बनाउनु त कुरै छोडिदिनुहोस्, उनीहरू इमान्दार भएको र शिक्षाको नारा उनीहरूले इमान्दार हिसाबले लगाएको भएदेखि 30 वर्षपछि आज हामीले यो राजनीतिक सभा गरिरहँदा तपाई हामी सबै यो सभामा डाक्टर, इन्जिनियर, इलेक्ट्रिसियन, प्लम्बर, सिपयुक्त मान्छेहरूको भेला हुन्थ्यो। यो उनीहरूले 30 वर्षमा ठगिरहेकै कारण, विद्यालयको नारा बेचेर भोट बटुलिरहेकै कारणले गर्दाखेरि आज हामी औसत रूपमा शिक्षित त भएका छौँ, तर सिपहीन भएर बाँच्नु हाम्रो विडम्बना भएको छ। यो नेपाली समाजमा राजनीतिक पार्टीहरूले थोपरेको चुनौती हो। यसलाई चिन्नलाई रुस्तम अन्सारीहरू अगाडि बढ्नुपर्छ, यसलाई नेतृत्व गर्न विवेकशील साझा पार्टी अगाडि बढ्नुपर्छ र यही कारणलाई स्थापित गर्न म तपाईँहरूलाई भन्दैछु। म अनुरोध गरौँ तपाईँहरूलाई, गाउँपालिका भनेको नेपालको संविधान अनुसार मेयर निर्वाचित गर्ने कुरा मात्र होइन। नेपालको संविधानले हामीलाई 3 तहको सरकार दिएको छ। स्थानीय तह एउटा सरकार हो, त्यसले कस्ता विधि बनाउने, कस्ता कार्यक्रम जनतामा लिएर जाने र जनताका मुद्दाहरूलाई कसरी बोक्ने भन्ने कुरा त्यो नगरपालिकामा निर्वाचित भएर जाने जनप्रतिनिधिले तपाईँहरू जस्तो यस्तो भेलाबाट सल्लाह गरेर, सुझाव लिएर, छलफल गरेर तय गर्ने कुरा हो। मलाई लाग्छ तपाईँहरूले विगतमा जसले चुनाव जितेर गए तिनीहरूलाई हेर्नुभयो भनेदेखि तिनीहरूले कुनै योजना बनाउँदाखेरि यसरी टोल सभा राखे, यसरी वडा सभा राखे, तपाईँहरूका सुझाव सल्लाहहरू लिए, कुनै योजनामा कति पैसा पर्यो, त्यहाँ कति खर्च भयो, कति पुगेन, नपुग भएको पैसा कहाँबाट ल्याइयो, अर्थात् बचेको पैसा कहाँ फिर्ता गरियो, कसैले सुनायो? म तपाईँलाई पार्टीको तर्फबाट के आश्वासन गराउन चाहन्छु भने हाम्रो पार्टीको मुख्य सिद्धान्तमध्ये एउटा सिद्धान्त पारदर्शिता पनि हो। हामी पारदर्शितामा विश्वास गर्छौँ। रुस्तम अन्सारीहरूलाई निर्वाचित गरेर तपाईँहरूले नगरमा पठाइसकेपछि योजनाहरूको बारेमा कसरी योजना बनाउने, उहाँहरूले यस्तै सभाहरू राख्नुहुन्छ, त्यहाँ तपाईँहरूको छलफल सुझावहरू लिनुहुन्छ र त्यो योजना सफल भइसकेपछि त्यसका सिकाइहरू, त्यसका भोगाइहरू, त्यसको लगानी सम्पूर्ण कुरा जे हो त्यही तपाईँहरूको माझ राख्नुहुन्छ। हामी जनताको सेवा गर्नको लागि राजनीतिमा आएका हौँ। त्यसो भएको भएर हामी दिनैपछि जनताको बिचमा उभिन्छौँ। हामी जनताबाट विमुख भएर ठेकेदारहरूसँग, बिचौलियाहरूसँग, ठुला व्यापारीहरूसँग मिलेर कोठे बैठक गरेर योजना बाँडफाँड गरेर तपाईँको जनताको करमा भ्रष्टाचार गर्दैनौँ। हामी विवेकशील साझा पार्टीलाई फेटा गाउँपालिकामा भ्रष्टाचार विरुद्धको ठुलो अभियान बनाउँछौँ र त्यसको नेतृत्व गर्छौँ र सन्देश त्यसै गरी दिन्छौँ। अर्को कुरा म तपाईँहरूलाई के निवेदन गरौँ भने अहिले हाम्रो भर्खर बारा जिल्लाको संयोजक डाक्टर सुशील शाहसँग कुरा हुँदै थियो। उहाँ यही सभामा भाग लिनलाई एक घन्टा अगाडि यहाँ आउनुभएको थियो। अकारण उहाँ चाहिँ उहाँको कोही साथीलाई पुलिसले दुःख दियो र उहाँ बारा फर्केर जानु पर्यो, कलैयामा फर्केर जानु पर्यो र त्यो साथीलाई पुलिसबाट छुटाएर उहाँ अहिले यहाँ आउनुभएको छ। तपाईँ हाम्रो नियति के बनाइदिए राजनीतिक पार्टीहरूले भने शासकहरूको हामीले सेवा गरेनौँ, शासकहरूलाई चाकरी दिएनौँ, अर्थात् ठाडो भाषामा भन्ने हो भनेदेखि शासकहरूलाई घुस खुवाएनन् भने उहाँहरूले हामीलाई नाङ्गो देखिने हिसाबले शोषण गर्नुहुन्छ, घुस माग्नुहुन्छ, तपाईँको उपहार माग्नुहुन्छ, दिनु भएन भनेदेखि तपाईँलाई दुःख दिनुहुन्छ। अलिकति बोली बिक्ने मान्छे अगाडि गयो भनेदेखि उहाँले तपाईँलाई छोडिदिनुहुन्छ। किनभने रुस्तम अन्सारी, डाक्टर सुशील शाह स्पेसल शिक्षक राखेर सिपहरू सिकाउनुहुनेछ र हामी यो देशलाई फेटा गाउँपालिकाबाट दक्ष नागरिकहरू उत्पादन गरेर यो काम गर्नेछौँ। हामी फुस्रा गफहरू गर्ने छैनौँ। यो कुरामा तपाईँहरूले अलिकति बढी तपाईँहरूको मेयरलाई पनि कुरा उठाउनु पर्नेछ, पार्टीले पनि कुरा उठाउँछ र उहाँ आफै पनि यसमा ठुलो प्रतिबद्धता लिएर अगाडि बढिरहनु भएको छ। जहाँसम्म शासनको कुरा छ, पुराना पार्टीहरूले शासन मात्रै गरेका छन्। तपाईँले हेक्का गर्नुपर्छ, अब हामीलाई शासन गर्ने छुट छैन, हामीले सेवा गर्नुपर्छ। अब हामीलाई यदि शासनै गर्ने हो भने सुशासन गर्नुपर्छ। हाम्रो जहाँसम्म विकासको कुरा छ, अब हामीलाई विकासका फुस्रा गफले पुगेन। आदरणीय जनसमुदाय, म तपाईँलाई के अनुरोध गरौँ भने अब विकासले पुग्दैन, अब तीव्र विकास हुनुपर्छ। तीव्र विकास जताभावी ठेकदार पोस्ने खालको, नेता पोस्ने खालको, कमिसन बटुल्ने खालको भएर हुँदैन। हामीलाई त्यो तीव्र विकासमा दिगोपन हुनुपर्छ। अघि स्वागत मन्तव्य राख्ने मित्रले भनेको जस्तो त्यो विकास दिगो भएन भने हामीले गरेको लगानी 2-5 वर्षमा फेरि बालुवामा पानी हाले जस्तो हुन्छ। त्यसो भएको भएर म तपाईँहरूलाई अनुरोध गरौँ, तपाईँहरूका स्थानीय समस्याहरू छन्, कृषिका समस्याहरू छन्, रोजगारीका समस्याहरू छन्, तपाईँको चाहिँ भ्रष्टाचारको समस्याहरू छ। जनताले आफ्नो कुरा राख्दाखेरि प्रशासनले, राज्य संयन्त्रले धपेट्ने, धरपकड गर्ने र अनावश्यक दुःख दिने प्रवृत्तिहरू छ। पार्टीहरूले भ्रष्टाचारको पैसा लगानी गरेर चुनावमा चुनाव जित्ने र जनतालाई किनबेच गर्ने तपाईँको प्रवृत्तिमा उनीहरू च्याम्पियन भएका कारणले आज चुनावमा करोडौँ पैसा खर्च गरेर चुनाव लड्ने अवस्था सिर्जना गरेका छन्। यी सबै राजनीतिका विकृतिहरू हुन्। यिनीहरूलाई हामीले गलत्याएर फेटा गाउँपालिकाबाट बाहिर निकाल्नुपर्छ र भन्नुपर्छ, हाम्रो यो गाउँपालिका सुशासनयुक्त गाउँपालिका हो, हामी सुशासनको नेतृत्व गर्छौँ भन्न सक्नुपर्छ। विकासको बारेमा मैले त्यही कुरा गरेँ। तपाईँहरूले यहाँ विशेष गरी तराई क्षेत्रमा पहिलादेखि नै अलिकति पौष्टिक आहारको समस्याहरू छ, तपाईँको चाहिँ एउटा सर्वसुलभ तपाईँको चाहिँ स्वास्थ्य उपचारको समस्याहरू छ, तपाईँको चाहिँ।